हामी चाहिँ बढी यो भाषामा काम गर्ने, तर भाषालाई चाहिँ शिक्षासँग कसरी जोड्ने भन्ने चाहिँ हाम्रो जहिले पनि त्यो जोड हुन्छ। यो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले याक्थुङ चुम्लुङसँग जसरी जहिले पनि अब अमर सर त्यहीँ हुनुहुन्छ, अब हामी पनि सबै याक्थुङ चुम्लुङको परिवार। यो याक्थुङ चुम्लुङले एक किसिमको विभिन्न कामहरू गरिरहेको छ, तपाईँले देख्नुहुन्छ। हाम्रो अहिले आन्दोलनकै चरणमा छ विभिन्न किसिमले। तर यो भाषामा चाहिँ हामीले त्यति धेरै छलफलहरू गरेका छैनौँ, विशेष गरी शिक्षामा। हेम्बोङ्गिल चाहिँ थेबोङ गर्ने आल नयाँ जेनेरेसनसारे चाहिँ निङवा मेबेसु रहेछ। आल आनि निसामहिम पेगमाले हाताङ निसाम आनि पान मेम्बातिन। मैले आफै पनि पढ्न पाइनँ, त्यही कारणले गर्दा आङ्गाआङ आल्लो र घुसिङारो वा। त्यसो हुँदा चाहिँ के हुँदो रहेछ भने अघि मेयरले भनेर जानुभयो, उहाँले सुन्नुभएको भए झनै राम्रो हुन्थ्यो। यो गुणस्तरीय शिक्षा भन्ने कुरा चाहिँ यो भाषाको साह्रै ठुलो महत्त्व हुन्छ। गुणस्तरीय शिक्षा भनेको खालि यो जाँचमा पास हुने, परीक्षा लेख्ने, किताब पढिसक्ने मात्रै होइन। गुणस्तरीय शिक्षा भनेको वास्तवमा हाम्रो समाजको विविधता, हाम्रो समाजमा भएको आनि निसामहा, आनि संस्कृतिहा चाहिँ शिक्षाले राम्रो गर्न सक्दैन भने चाहिँ त्यो शिक्षा चाहिँ प्रभावकारी गुणस्तरीय शिक्षा होइन। अनि अर्को चाहिँ यहाँ हाम्रो भ्रम के छ भने, यो तपाईँहरूले जहाँ जाँदा पनि सुन्नुहोला, सुनाउनुहोला, यो भाषा भन्ने कुरा चाहिँ समाजले आनि याक्थुङबारे, आनि याक्थुङ पानहि आबा, आनि याक्थुङ पान चाहिँ को हाम्रेक, आल हाम्रेक आनि नुवा। तर यो भाषाको चाहिँ सिमाना हुँदैन। यो याक्थुङ जातिहरूको मात्रै भाषा होइन। यो हामीले जो भाषा सिक्ने मान्छेहरू हुन्छन्, जुनै जातिको भए पनि हुन्छ। त्यसैले यहाँ हाम्रो भ्रम चाहिँ के छ भने यो मातृभाषा शिक्षा भनेको याक्थुङहरूलाई मात्रै चाहिने, होइन, राई मातृभाषा भनौँ भने राईहरूलाई मात्रै चाहिने, यो चाहिँ गलत भाष्य हो। यो नेपालको संविधानले के भन्छ भने नेपालका सबै भाषाहरू, मातृभाषाहरू, इन्क्लुडिङ नेपाली, नेपालको राष्ट्रभाषा हुन्। त्यसै कारणले गर्दा जसरी एउटा भाषालाई हामीले सम्मान दिन्छौँ, त्यसरी सबै भाषाहरूलाई दिनुपर्छ। दोस्रो र महत्त्वपूर्ण कुरा भनेको अहिले यहाँ हाम्रो मेयर साहब पनि हुनुहुन्छ। मैले जहिले स्थानीय तह, स्थानीय निकायको सरकारको मान्छेलाई भन्ने काम के हो भने हामीले भनिराख्नुपर्छ। यो कतिपय चाहिँ हामीलाई थाहा नै छैन। र संविधानले अनिवार्य शिक्षा जुन नीति छ, नेपालको शिक्षा नीति 2076 छ, अनि नेपालको धेरै नीतिहरू इन्क्लुडिङ यो अनिवार्य तथा निःशुल्क शिक्षा नीतिले के भन्छ भने, संविधानले पनि के भन्छ भने यो अधिकार मात्रै होइन है, यो चाहिँ राज्यले गर्नुपर्ने निर्देशित नीति पनि हो। त्यस कारणले गर्दा हक भन्यो भने चाहिँ हाम्रो हक छ भन्ने मात्रै हो, तर त्यति मात्रै होइन, यो राज्यले आवश्यक नीतिहरू, नियमहरू बनाएर राज्यले नै गर्नुपर्छ। जस्तो मातृभाषा शिक्षा भनेको हाम्रो अधिकार त हो विभिन्न भाषाभाषीहरूको, तर त्यसको अलावा सरकारले पनि गर्नुपर्छ। तपाईँको राज्य, हिजो हामीले संविधानको छलफल गऱ्यौँ, त्यसको राज्यको निर्देशित सिद्धान्तमा के भन्छ भने राज्यले मातृभाषामा शिक्षा पाउने संरचनाहरू बनाइदिने हो। त्यसै कारणले गर्दा यो चाहिँ समुदायले खोजेन, त्यसै कारणले त दिएनौँ भन्न पाइँदैन। त्यो अब हामी अब खोजिँदैन, नखोज्नु नै हाम्रो कमजोरी हो। तर चाहिँ जो सरकारमा बस्नु भएको छ, स्थानीय सरकारदेखि माथि हाम्रो सङ्घीय सरकारसँग बस्ने मान्छेहरूले सोच्नुपर्ने चाहिँ के हो भने यो चाहिँ राज्यले गर्नुपर्ने काम हो। अर्को कुरा चाहिँ अब यो यहाँ हामीले धेरै छलफल गऱ्यौँ। म विशेष गरी आनि सिक्साम्बा सिक्साम्बा केरेकले नोगेन यति धेरै काम गर्नुभयो कि मैले लगभग अब हामी अमर सर, हामी झन्डै 20 वर्ष जति भइसक्यो यो उच्च स्कुल शिक्षादेखि उच्च शिक्षाको तालिम दिएको, तर यतिको मजाले बसेर बिहान 7 बजे भने 7 बजे आएर 5 बजेसम्म हामी जहाँ जहाँ तालिम जान्छौँ, हामी चाहिँ शिक्षक, हामी पनि शिक्षक भएको हुनाले मैले तपाईँहरूलाई भनेँ, 7:30 बजे हो भने 7:30 बजेर 31 मिनट हुन्छ, 7 बजेर 35 मिनट हुँदैन। किनभने हामी याक्थुङहरू चाहिँ, विशेष गरी आदिवासीहरू चाहिँ 8 बजे बोलायो भने 10 बजे पुग्ने, अनि 10 बजे बोलायो भने 12 बजे पुग्ने, 1 बजेसम्म प्रोग्राम छ भने आफू बोल्ने, टापटुप हिँडिहाल्ने। अरू आरुल पानेङ्गर हामी सुन्दै सुन्दैनौँ, नसुनेपछि कसरी हुन्छ?
त्यसैले अहिलेको समय भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण। यो सिक्साम्बा सिक्सामाहरूले यति धेरै गर्नुभयो कि यति धेरै गर्नुभयो, यतिको प्रभावकारी वर्कसप हामीले कहीँ गरेकै छैनौँ। यो मातृभाषाको शिक्षा भनेको चाहिँ एउटा भाषा पढाउनु चाहिँ एउटा कुरा हो, तर मातृभाषामा आधारित बहुभाषिक शिक्षाले भाषा मात्रै होइन, अरू विषय पढाउनु पनि माध्यम भाषाको रूपमा प्रयोग गर्नुपर्छ भन्ने पनि हाम्रो शिक्षा नीतिमा छ। त्यो हामीले खोजेका छैनौँ। अघि मेयरले भनेर जानुभयो, तपाईँहरूको विद्यार्थी ल्याउनुहोस् म दिन्छु, त्यो चाहिँ एउटा बुझाइ हो। तर त्योभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मातृभाषामा अथवा संविधानले के भन्छ भने संविधानको राज्यको निर्देशित सिद्धान्तमा बहुभाषिक नीति अवलम्बन गर्ने भनेको छ। नेपालको शिक्षा नीति 2076ले, राष्ट्रिय शिक्षा नीति 2076ले मातृभाषामा आधारित बहुभाषिक शिक्षा भनेको छ। त्यो भनेको चाहिँ के हो भने विषय मात्रै होइन कि अन्य विषयहरू पढाउँदा पनि हाम्रो देशमा भएको विभिन्न भाषाभाषी बोल्ने बच्चाहरूलाई आफ्नो मातृभाषाबाट शिक्षा पाउने अधिकार छ भन्न खोजेको। त्यस कारणले माध्यमको रूपमा पनि हो। अब अरू कुरा त हामीले यहाँ सबै धेरै बोलिसक्यो, अब हाम्रो समय पनि धेरै छैन। तर के चाहिँ हो भने भाषा हाम्रो लागि यो सम्पत्ति हो। नेपालको प्रत्येक भाषाहरू ज्ञानको स्रोतहरू हुन्। नेपालको प्रत्येक भाषाहरू हाम्रो देश बनाउने ज्ञानको स्रोतहरू हुन्। त्यसै कारणले गर्दा विद्यालयमा एउटा भाषालाई मात्रै जोड दियो अथवा थोरै भाषालाई मात्रै जोड दियो, बहुभाषिकता चिनिएन भने त्यो विद्यालयको क्वालिटी चाहिँ म पहिले यो गुणस्तर विद्यालयको कस्तो छ भनेर पहिले सोध्यो भने त्यो विद्यालयमा, त्यो विद्यालयले, त्यो नगरपालिकाले बहुभाषिकता, बहुसांस्कृतिकता कसरी रेकग्नाइज गरेको छ, कसरी चिनेको छ कि छैन, कि एउटै मात्रै भाषा, एउटै मात्रै संस्कृति, एउटै मात्रै ज्ञानहरूको पैरवी गरेको छ। त्यो पहिलो शर्त हो। यदि गुणस्तरीय शिक्षा हुन्छ, गुणस्तरीय विद्यालय हो भने त्यो विद्यालय के हुनुपर्छ? बहुभाषिक हुनुपर्छ, त्यो विद्यालय बहुसांस्कृतिक हुनुपर्छ।